जसले आफूलाई बदल्न सक्ने सामर्थ्य राख्छ, जसले आफूलाई बदल्न सक्छ, उसले सारा विश्वलाई, सारा ब्रह्माण्डलाई बदल्न सक्ने सामर्थ्य राख्ने गर्छ। त्यसैले सबैभन्दा पहिले आफूले आफूलाई बदल्न पनि सिक्नुहोस्। हामी अरू हामी जस्तो बन्नुपर्छ भन्ने मान्यता राख्छौँ, तर हामी अरू जस्तो कहिले बनिरहेका हुँदैनौँ। कहिलेकाहीँ हामी पनि अरू बन्ने प्रयास गरौँ। यसलाई भनिन्छ विश्वलाई बदल्न सक्ने क्षमता। विश्वलाई बदल्न सक्ने सामर्थ्य तपाईँमा तब हुन्छ जब तपाई आफूले आफूलाई पनि बदल्न सक्ने सामर्थ्य राख्नुहुन्छ। समय, परिस्थिति, घटनाक्रम अनुसार तपाई जुन ठाउँमा जस्तो हुनुहुन्छ त्यही ठाउँमा एडजस्ट हुन सक्नुहुन्छ। संसारमा तपाईले चाहनुभएका सबै कुराहरू एचिभ भए तर पनि तपाई आफ्नो लेभल छोड्नु भएन। तर ती सबै सारा सम्पत्ति सकिएर तपाई फेरि पुरानै अवस्थामा फर्किनुभयो, तर पनि तपाईको जीवन आनन्दित छ, प्रफुल्लित छ। तपाईले समयअनुसार आफूलाई बदल्नुभयो भने भाग्यमानी सम्झनुहोस्। तपाई जीवनमा त प्रसन्न र खुसी हुनुहुन्छ हुनुहुन्छ, तपाईले संसारलाई बदल्न सक्ने सामर्थ्य पनि राख्नुहुन्छ। अथाह क्षमता छ तपाईभित्र, ढुक्क रहनुहोस्। आज म यही कुरा गर्दैछु यहाँसँग कि तपाईको जिन्दगी कसरी परिवर्तन हुन्छ, तपाईको जिन्दगीमा उतार चढाव कसरी आउँछ, तपाईको घर परिवार कसरी बिग्रिन्छ, तपाईको मन र मस्तिष्कलाई बिगार्ने मान्छेको, बिगार्ने व्यक्तिको कसरी तपाईका जिन्दगी बिग्रिरहेका हुन्छन्। आज केही उदाहरणहरू म यहाँलाई प्रस्तुत गर्नेछु। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यो बसाइमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म प्रजिताको तर्फबाट osnepal.com हेर्दै हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय, नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँको जीवनमा तपाईँको राशिले लिएर आएको संकेत र सम्भावनाका साथमा तपाईँका लागि सकारात्मक सोचको विकास होस्, तपाईँको हृदयमा देशप्रतिका भावना जागरुक भएर आउन्, तपाईँको मन र मस्तिष्कमा केही परिवर्तन आओस्, तपाईँको हृदयमा सदाचार र सद्भावना जागोस्, यही अभिप्रायका साथमै हामी उपस्थित हुने गर्छौँ। यो बिहानी तपाईँको लागि स्वर्णिम बनेर आओस्। स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम शुभ प्रभात। बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज osnepal.com मार्फत यो कार्यक्रम हरेक बिहानी आउने गर्छ। 3 वर्ष भयो हाम्रो सहकार्य, यहाँको अतुलनीय साथ छ, योगदान छ, माया छ। त्यसको लागि म यहाँहरूसँग हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। एक महिनामा 30वटा दिन, 30वटा दिनमा 30वटा दिन हामीले कार्यक्रम लिएर आएका हुन्छौँ। त्यस्तै गरेर तपाईँको एक वर्षमा 365 दिन हुन्छ। 365 इन्टु 3 हामीले यहाँसँगका एपिसोड प्रस्तुत गरिसकेका छौँ र यहाँहरूको अपार माया पनि पाइरहेका छौँ। धन्यवाद छ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। एउटा श्रीमान र श्रीमतीको घर परिवार थियो, एकदमै राम्रो। एउटा सुन्दर उपहार छोरो दिइन् उनले आफ्नो श्रीमानलाई। श्रीमानलाई उपहार भयो, श्रीमतीको पनि झन् ठुलो उपहार हो सन्तान प्राप्ति। र छोराछोरी भए उनीहरूका, एकदमै धेरै प्रफुल्लित भए, खुसी भए। श्रीमानले अलिअलि कमाएर ल्याउँथ्यो, जिन्दगी जे होस् दुःख सुख चलि नै रहेको थियो, जिन्दगी त चलि नै रहेको थियो। तर जिन्दगी चलिराख्दाखेरि पनि कहिलेकाहीँ जिन्दगीमा उतार चढाव आइपर्छ के। आज नेटमा अलिकति खराबी छ, कार्यक्रममा केही डिस्टर्ब आइरहेको छ भने I'm so sorry for that है। र जिन्दगीमा उतार चढाव आउने गर्छ। श्रीमान र श्रीमती सानो घर परिवार सुखसँगै बसेका थिए। एक दिन श्रीमतीकी साथी बाहिरबाट आइन्, विदेशबाट आइछिन् श्रीमतीलाई भेट्नका लागि र एउटा रेस्टुरेन्टमा कफी खान बोलाइछिन्। कफी खाँदै गफिन थाले दुईजना, ओहो मेरो यस्तो छ उस्तो छ, श्रीमतीकी साथीले सुनाउँदै गइन्। अनि श्रीमतीकी साथीले श्रीमतीलाई सोधिछिन्, होइन तिमीले त छोराछोरी पाइछौ यति राम्रा राम्रा, यी छोराछोरी पाउँदा तिम्रा श्रीमानले तिमीलाई केही उपहार दिएनन्, केही गिफ्ट ह्याम्पर दिएनन्? यसो कहिलेकाहीँ त हुन्छ नि आफ्नो श्रीमानले श्रीमतीलाई मेरो लागि यसो गर्यो अनि गिफ्टहरू ल्याएर केही पनि दिँदैनन् तिम्रो श्रीमानले, कस्तो खालको बुढा है, मेरो बुढाले त कति धेरै धेरै सामानहरू ल्याएर दिने, कति धेरै चाहिँ मैले त छोरा पाउँदाखेरि मलाई त हिराकै औँठी बनाइदिएको थियो नि त, तिमीलाई हिराकै नसके पनि यसो सुनको सानोतिनो त दिन सक्थ्यो होइन, केही पनि दिएन भनेर चाहिँ श्रीमतीकी साथीले श्रीमतीलाई भन्दी भइन्। ल हेर्नुहोस् है, श्रीमतीकी साथीले भनिन्, अह मलाई त केही पनि दिनु भएन, कस्तो खालको त केही पनि नदिनु भएको, आजसम्म उनलाई केही पनि भएको थिएन मनमा, मेरो श्रीमानले गिफ्ट ह्याम्पर लिएर दिएनन् भनेर उनलाई कुनै पनि पछुतो थिएन, केही फरक परेको थिएन। तर त्यो दिन श्रीमतीकी साथीले उनलाई भनिसकेपछि फरक पर्यो। घरमा गएर ठुस्स भएर बसिन् श्रीमतीजी। हेर्नुहोस् है, घरमा गइन्, ठुस्स भएर बसिन्। आजसम्म उनलाई उनको श्रीमानले केही दिएका थिएनन्, केही फरक परेको थिएन। तर आज आएर श्रीमतीकी साथीले भनिन्, तिमीलाई श्रीमानले केही पनि दिएनन्। त्यति भनिसक्दाखेरि श्रीमतीजी ठुस्स परिन्, भनिन् मलाई त केही पनि दिएको छैन। सरी। घरमा गइन्, ठुस्स परेर बसिन्। श्रीमान बेलुका गलेर घरमा आए। श्रीमतीजी पानी खाउन भने। श्रीमतीले भनिन्, मैले पानी दिने ठेक्का लिएको छु र तिमीले मलाई केही त दिएनौ छोरा जन्माएर र, होइन? कुरा यतिकै भयो। त्यति भनेपछि श्रीमानले पनि प्याच्च बोले, उताबाट अर्को शब्द आयो। हुँदा हुँदा झगडा भयो, कुटाकुट भयो, घर झगडा भयो र लास्टमा स्थिति डिभोर्समा पुग्यो। आजसम्म श्रीमान श्रीमती मिलेर बसेका थिए, दुई साग राम्रै खाएका थिए, दुई सन्तान राम्रै जन्माएका थिए। अर्की पर स्त्री आइन् बाहिरबाट एउटी साथी र भनिन् श्रीमानले केही दिएनन्, यस्ता श्रीमान उस्ता श्रीमान। श्रीमतीको कानमा खुसुक्क पर्यो अनि घर परिवारमा आखिर डिभोर्समा गयो। आजसम्म केही भएको थिएन, जिन्दगी चलिरहेको थियो, तर अर्को व्यक्ति ल्याएर तपाईँको जिन्दगी बर्बाद गरिदिन्छ। रामु एउटा अफिसमा काम गरिरहेको हुन्छ अनि रामुको साथी अर्को आउँछ, बाहिरबाट म्यानेजर लेभलको साथी आउँछ। अनि त्यसपछि रामुलाई भन्छ, रामु तेरो स्यालेरी कति छ? उसले भन्छ 15,000 रुपियाँ छ। 15,000 रुपियाँले तैँले के गर्छस्? रामुको साथीले भन्छ 15,000 रुपियाँले त केही पनि गर्न पुग्दैन, तैँले के गरेर गरी खाइरहेछस् यो मुला 15,000ले भन्दा रामुले पनि सोच्छ हो कि क्या हो। त्यसपछि बोसलाई गएर भन्छ मेरो तलब बढाइदिनु पर्यो नत्र म काम गर्न सक्दिनँ। बोसलाई पनि रिस उठिरहेको हुन्छ। बोसले भन्छ गर्दैनस् भने नगर, त जस्तो अर्को पाउँछु। ल हेर्नुहोस् है, रामुले मजाले जागिर खाइरहेको हुन्छ 15,000को। रामुको साथी आउँछ बाहिरबाट, साथीले भन्छ रामु के गर्छस्? उसले भन्छ 15,000 तलबमा काम गरिरहेको छु। रामुको साथीले भन्छ जाबो 15,000मा अहिले के हुन्छ र काम गरिरहेको? रामुले सोच्छ हो त नि। बोसलाई गएर भन्छ बोस मेरो तलब बढाइदिनु पर्यो नत्र म काम गर्दिनँ भन्दा बोसले पनि भन्छ गर्दैनस् भने नगर न त जा। आखिर हुँदा खाँदाको 15,000को जागिर रामुको साथीको कुराले रामुले छोडेर जानुपर्छ। गाउँमा साइला बा हुन्छन्, एकदमै बुढा बा। साइला बाको छोरा महिनामा 2-3 पटक बालाई भेट्न आउँछ, सरसामान ल्याइदिन्छ, दुःख सुख सोध्छ, औषधि उपचार खर्च गरिरहेछ, बा खुसी नै छन्। बाका अर्का माइला बा साथी आउँछन् र भन्छन्, ऐ तेरो छोरोले तँलाई महिनामा 3 दिन मात्रै भेट्न आउँछ त भन्दा उसले भन्छ बिजी छ काममा, आफ्नो काम छ, श्रीमती हेर्नु पर्यो, छोराछोरी हेर्नु पर्यो, मलाई पनि भेट्न आइरहेछ, म खुसी नै छु, मलाई नसक्दा गर्छ होला भन्दा माइला बाले भन्छ सानोमा तैँले हुर्काइस्, बढाइस्, पढाइस्, आज यत्रो बनाइस्, आखिर बुढेसकालमा तँलाई महिनामा 2 दिन पनि घाँडोसँग भेट्न आउँछ नि, कस्तो सन्तान पाइछस्। माइला बाले कुरा लाउँछन् है साइला बालाई। साइला बा सोच्छन् हो कि क्या हो। त्यसपछि छोरो आउँछ भेट्न, साइला बा खासै खुसी हुँदैनन्, प्रसन्न हुँदैनन्। हुँदा हुँदा छोरोलाई पनि रिस उठ्न थाल्छ, भेट्ने आउन छोड्छ। ल हेर्नुहोस्, आखिर साइला बाको हुँदा खाँदाको जिन्दगी माइला बाले आएर बीचमा इन्टरफेयर गरेर खराब गरिदिन्छन्। कुरा बुझ्नुभयो नि? मैले नर्मली भन्न खोजेको कुरा यहाँले बुझ्नुभयो होला। हाम्रो जिन्दगीमा पनि यस्तै उतार चढाव आइरहेका हुन्छन्। हाम्रो जिन्दगीमा पनि थर्ड पर्सन यसरी नै प्रवेश गरिरहेका हुन्छन्। जुन हाम्रो हुँदा खाँदाको घर परिवार, हुँदा खाँदाको श्री सम्पत्ति, हुँदा खाँदाको जागिर, हुँदा खाँदाको जिन्दगी फेरि नरक बन्छ, सकिएर जान्छ। रामुले हुँदा खाँदाको 15,000को जागिर रामुको साथीको कुराले छोड्नु पर्यो। अर्की साथीको कुराले आफ्नो भएको श्रीमानसँग डिभोर्स भयो। साइलाबाको छोरो भेट्न आइरहेको थियो, माइलाबाको कुराले इन्टरफियर भयो, सबै सकियो। भनेपछि हाम्रो जिन्दगीमा इन्टरफियर गर्ने मान्छे आउँछन्। जब हामी थर्ड पर्सनको कुरा सुन्छौँ, सेकेन्ड पर्सनलाई इन्ट्री गराउँछौँ हाम्रो जिन्दगीमा, त्यसपछि हामीलाई उथल पुथल हुन्छ। अर्काको जिन्दगीमा के भइरहेको छ, सक्छौँ पोजिटिभ कुरा गरौँ, सक्दैनौँ नेगेटिभ भाइब्रेसन दिने, उनीहरूको जिन्दगीलाई बदलाउने, उनीहरूको जिन्दगीमा प्रब्लम ल्याउने कुरा गर्ने अधिकार तपाईलाई छैन। यस्तो काम नगर्नुहोस्, यस्तो काम गर्नु राम्रो होइन। हामी त चाहिँ बारम्बार भनिरहेका हुन्छौँ, आफ्नो लागि जिउँ, आफ्नो अस्तित्वमा सारा संसार देखौँ, होइन, आफ्नो अस्तित्वमा सारा संसारलाई देखौँ, अरूको अस्तित्वको बारेमा त्यति धेरै कुरा पनि नगरौँ। हामी बन्धन भन्छौँ, सत्य हुन्छ हाम्रो जिन्दगीमा, सदाचार हुन्छ हाम्रो जिन्दगीमा, अनि मर्यादा पनि हुन्छ हाम्रो जिन्दगीमा। सत्य, सदाचार र मर्यादा पनि एउटा बन्धनै हो। हामी बन्धनका कुरा गर्छौँ, ओहो बन्धनमा बाँधिएका छौँ, बन्धनमा छौँ हामी। प्रेम बन्धन, वैवाहिक बन्धन, बन्धनै बन्धन। तर सत्यको पनि बन्धन हुन्छ, सदाचारको पनि बन्धन हुन्छ भने मर्यादाको पनि बन्धन हुन्छ। यी बन्धनसँग तपाईँ बन्धन नमान्नुहोस्, यी बन्धनसँग जिन्दगीभर स्वयंलाई बाँधेर राख्नुहोस् तपाईँ। अरू बन्धन त मलाई थाहा छैन।
अरू बन्धन त मलाई थाहा छैन, तर सत्य, सदाचार र मर्यादाको बन्धनले समृद्धि र मुक्तिको बाटो खुलाइदिन्छ यहाँलाई। सत्य, सदाचार र मर्यादाको बन्धनले जीवनका कोपिलाहरू फक्राइदिन्छन् तपाईँका। अरू बन्धन के छ मलाई थाहा छैन, तर सत्य, सदाचार र मर्यादाको बन्धन यो सामूहिक राष्ट्रहित र जीवन वैभव्यपूर्ण बनाइदिन्छ तपाईँको। त्यसैले सत्यको बन्धनलाई नतोड्नुहोस्, मर्यादाको बन्धनलाई पनि नतोड्नुहोस्, सदाचारको बन्धनलाई पनि नतोड्नुहोस्, सेकेन्ड पर्सनको कुरा नसुन्नुहोस्, आफ्नो जिन्दगी बर्बाद हुन नदिनुहोस्। यहाँहरू सबैजनालाई मेरो आग्रह रहेको छ। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता यतिखेर यहाँहरूसँग प्रत्यक्ष लाइभ प्रसारणमा छु र आज नेटले मलाई केही साथ दिइरहेको छैन, केही डिस्टर्ब आइरहेछ प्रोग्राममा, मलाई इन्फर्मेसन गराउनु होला। जहाँसम्म मलाई लाग्छ कार्यक्रममा केही डिस्टर्ब आइरहेछ, किनकि यहाँ रेकर्ड रोकिँदै लाइभ भइरहेछ, मैले महसुस गरिरहेको छु र केही प्रब्लम छ भने मलाई इन्फर्मेसन गराउनु होला है। अरू कहिलेकाहीँ त एडजस्ट गर्नु होला। Thank you so much, यहाँले माया गरिदिनुहुन्छ त्यसको लागि। आजको पञ्चाङ्गतर्फ लागौँ। आज श्री सूर्य दक्षिणायन शरद ऋतु विरोधकृत नाम संवत्सर श्री शाके रहेको छ 1940 विक्रम सम्वत 2075 साल कार्तिक महिनाको 29 गते बिहिबार, नेपाल सम्वत 1139 कछलास्य सन् 2018 नोभेम्बर महिनाको 15 तारिक शुक्ल पक्ष अष्टमी तिथि दिन रातभर आज रहेको छ। श्रवण नक्षत्र बिहान 7:55 सम्म, त्यस उपरान्त धनिष्ठा नक्षत्र, बुद्धियोग भद्राकरण, आनन्दीमा ध्वजयोग, सूर्य तुला राशिमा, चन्द्रमा राति 9:13 सम्म मकर, त्यस उपरान्त कुम्भ राशिमा प्रवेश गर्दैछ। आजको दिन घडी र बेलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल, जसलाई ज्योतिष पण्डित सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर राशिफल तयार पार्नु भएको छ। प्रजिता नेपालकै सुन्दर नगरी झापाको धमकबाट हजुरहरूलाई वाचन गर्दै सुनाउँदै आएको छु। सो लागौँ आजको दिन, आजको घडी र बेलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। मेष राशि परिस्थितिलाई बुझेर मात्र काममा हात हाल्नुहोला। कार्यक्षमतामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा प्रगतिका सम्भावना देखिनेछन्। गीत सङ्गीतमा अभिरुचि बढ्नेछ भने मान्यजनको प्रेरणा, सहयोग र सहानुभूति चाहिँ प्राप्त हुनेछ। मनलाई नियन्त्रण गरी सक्रियतापूर्वक आज हजुरको गन्तव्यमा पुग्न सक्ने चाहिँ दिन रहेको छ मेष राशि हुने मित्रहरू। दोस्रो राशि रहेको छ वृष राशि। काममा सहजीकरण गरिदिने कोही हुने छैनन्। उपलब्धिविहीन काममा समय बढी खर्च हुनेछ। परोपकारले पेट भरिने छैन। आज व्यापार व्यवसायबाट हजुरलाई उचित प्रतिफल मिल्ने छैन। आत्मविश्वासको कमी देखिन्छ। यात्राको सम्भावना देखिन्छ। आफन्तले पराईको व्यवहार गर्नेछन् आजको दिन हजुरको लागि। तेस्रो राशि रहेको छ मिथुन राशि। उपलब्धिको संरक्षण गर्न सकिने छैन। आफन्तसँगको विश्वास र भरोसा आजको दिन टुटेर जानेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट उपलब्धि हात लाग्ने छैन। आजको दिन अन्तिम चरणमा पुगेका कामहरू चाहिँ रोकिनेछन्। खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। लेनदेन कारोबार आजको दिन बिग्रन सक्छ मिथुन राशि हुने मित्रहरू। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि तन मन र धनको सदुपयोग गरी अगाडि बढ्नुहोला। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसरको खोजी हुनेछ। आध्यात्मिक भन्दा भौतिक अवसरको खोजी हुनेछ। आज आध्यात्मिक भन्दा भौतिक चाहिँ गर्दा गर्दै कता गयो, पढ्दा पढ्दै राशिफल हरायो। हामी थियौँ कर्कट राशिमा। आजको दिन कर्कट राशि हुने मित्र तन मन र धनको सदुपयोग गरी अगाडि बढ्नुहोला। ओके, मिथुन राशिमा थियौँ। मिथुन राशि हुने मित्रहरू उपलब्धिको संरक्षण गर्न सकिने छैन। आज आफन्तसँगको विश्वास र भरोसा टुट्नेछ। लगानी अनुसारको व्यापार व्यवसाय आज नेटमा अलिकति प्रब्लम आइरहेको छ, सायद धेरैतिर चलेर होला है, र नेटमा अलिकति प्रब्लम आइरहेछ। यो म अलिकति बनाउन चाहन्छु। केही प्रोग्राममा डिस्टर्ब आइरहेछ भने मलाई भन्नुहोला। केही प्रब्लम आइरहेछ आज प्रोग्राममा डिस्टर्ब आए जस्तो मलाई लागिरहेछ।
मिथुन राशि रहेको छ तेस्रो राशि, फेरि पनि म यसलाई वाचन गर्दैछु। उपलब्धिको संरक्षण गर्न सकिने छैन। आफन्तसँगको विश्वास र भरोसा टुट्नेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट उपलब्धि हात लाग्ने छैन। अन्तिम चरणमा पुगेका काम पनि रोकिनेछन्। खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। लेनदेन कारोबार आजको दिन बिग्रन सक्छ मिथुन राशि। चौथो राशि कर्कट राशि। तन मन र धनको सदुपयोग गरी अगाडि बढ्नुहोला। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसरको खोजी हुनेछ। आध्यात्मिक भन्दा भौतिक सम्पत्तिको लालसा बढ्नेछ। मनमा सुख शान्ति थोरै मिल्नेछ। गीत सङ्गीत तथा कला साहित्यमा अभिरुचि बढ्ने देखिन्छ आजको दिन कर्कट राशि। पाँचौं राशि सिंह राशि। आज तीव्र इच्छा शक्तिको खाँचो देखिन्छ सिंह राशिलाई। लगनशीलता भङ्ग गरेर काम नगर्नुहोला। काममा विरोधीको वक्र दृष्टि पर्नेछ। पढाइ लेखाइमा प्रगति कम हुनेछ। मिलेर काम गर्दा विवाद बढी हुनेछ। प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। धार्मिक आस्था र विश्वास बढ्नेछ भने कुराभन्दा काममा बढी जोड दिनुहोला सिंह राशि। छैटौँ राशि कन्या राशि। अस्थिरताले अनिष्ट निम्ताउने हुँदा मनलाई नियन्त्रण गरी कर्मक्षेत्रमा जानुहोला। कहीँ कतै र कोहीबाट इज्जत प्रतिष्ठामा आँच आउने काम हुन सक्छ। राजनैतिक औजार प्रयोग गरेर दुःख दिन खोज्नेहरू आफै त्यो पासोमा पर्नेछन्। व्यापार व्यवसायमा खासै प्रगति हुने देखिन। काम गर्दा स्वास्थ्यले आज साथ हजुरलाई कम दिनेछ कन्या राशि। पालो अब तुला राशिको। अनुकूल वातावरणमा काम गर्न पाइने छैन। प्रतिकूल परिस्थितिको सामना गर्नुपर्नेछ। आफ्नै कारण काममा ढिला सुस्ती हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ भने घरका समस्याहरू समाधान गर्न गाह्रो हुनेछ। विचारको आजको दिन खडेरी पर्ने देखिन्छ। वृश्चिक राशिहरूलाई पनि विश्वासमा लिएर काम गर्न आफैलाई फाइदा हुनेछ। काम गर्दा साथीभाइको सहयोग मिल्नेछ। सङ्घर्षबाट सफलताको शिखर चढिनेछ भने परिश्रमको अन्तिम परिणाम सुखद रहनेछ। कार्यक्षमतामा कुनै कमी आउने छैन। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ भने शैक्षिक गतिविधि आजको दिन अगाडि बढ्नेछन्। हजुरको लागि यस्तै रहेको छ। पालो धनुराशिको। दयाको भिख नमाग्नुहोला, उल्टो अपहेलित हुनुपर्नेछ। समस्याबाट टाढा नभागी अगाडि बढ्नुभयो भने मात्र मिसनमा पुग्नुहुनेछ। आर्थिक प्रलोभनमा परेर बाह्य व्यक्तिसँग कुनै आर्थिक कारोबार नगर्नुहोला। स्पष्ट बोल्दा आफैलाई नोक्सानी हुनेछ भने व्यापार व्यवसायमा सामान्य उतार चढाव आउने दिन देखिन्छ आजको दिन। पालो मकर राशिको। उपलब्धि हासिल गर्ने काममा स्थायित्व दिनुपर्ने देखिन्छ। जीवनसाथीको सहयोग लिएर काम गर्दा थोरै फाइदा हुनेछ। काम गर्ने जोस जागर बढेर जानेछ। धन लगानीमा धेरै जोड नदिनुहोला। इच्छा र आकांक्षा केही पूरा हुनेछन्। मिलेर काम नगर्नुहोला। भोज भतेरमा सहभागिताको लागि आजको दिन निमन्त्रणा आउनेछ मकर राशि। सेकेन्ड लास्ट कुम्भ राशि। असहज परिस्थितिको सृजना हुनेछ। काम गर्ने वातावरण खलबलिनेछ। खोक्रो आश्वासन पाइनेछ। चोटपटकको भय देखिन्छ। काम गर्दा सुरक्षित विधि अपनाउनुहोला। आशा र भरोसा टुट्नेछ। व्यापार व्यवसायमा देखिएका सम्भावना क्षीण भएर जानेछन् भने राजनैतिक व्यक्ति भेटिनेछन् भने आर्थिक कारोबारमा आजको दिन ध्यान पुर्याउनुहोला। अन्तिम राशि मीन राशि। समयको महत्व बुझेर काम गर्नुहोला। उपलब्धि राम्रै हात लाग्नेछ। प्रयास र प्रयत्नबाट धेरै काम बन्नेछन्। अरूको भरमा मात्रै काम नगर्नुहोला। अध्ययन कार्यमा भन्दा आर्थिक कार्यमा बढी दखल हुनेछ। कामको बीच विचार परिवर्तन नगर्नुहोला। लगानी भन्दा श्रममा जोड दिनुहोला। व्यापार व्यवसायबाट आजको दिन आम्दानी बढेर जानेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्न सकिन्छ। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छेहरू जीवनमा अवश्य पनि सफल हुनेछन्। यहाँहरूलाई मैले बारम्बार यही आग्रह गर्दै आएको छु कि तपाईँले जिन्दगीमा परिवर्तन गर्न चाहनुहुन्छ आफूलाई भने अर्काको कुरा नसुन्नुहोस्। आज त मैले सुरुवातमा यहाँलाई भनेको छु, अरूको कुरा सुनेर हामीले जीवनलाई नरक बनाउनु सिवाय केही पनि हुँदैन। अर्काको पछाडि नलागौँ, अर्काको कुरा नसुनौँ, होइन? जिन्दगीलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँको जिन्दगीमा बीचबीचमा आउने गर्छन् विभिन्न व्यक्तिहरू। काम गर्ने सिलसिलामा पनि अरूले के भन्ला, अनि अस्तिले के भन्ला, अनि आफूले केही काम गर्न मन लागेको छ भने सबैसँग राय, सुझाव, सल्लाह लिने आफ्नो ठाउँमा छ, तर निर्णय आफूले गर्नुपर्छ। अरूको कुरालाई चाहिँ तपाईँले लास्ट अथवा अन्तिम निर्णयका रूपमा चाहिँ कहिले पनि लिनु हुँदैन। बाँकी त यस्तै रहेको छ। Thank you so much all of you. यहाँहरूले कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मनपर्ने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लाग्यो भने कमेन्ट्स गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल चाहिँ हेर्नुहोला। यहाँलाई धेरै धेरै आग्रह गर्न चाहन्छु र आजको लागि प्रजिता पनि बिदा चाहन्छु। ज्योतिष सूर्याचार्यजीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। यही आग्रहका साथमा हजुरका इष्टदेवले, हजुरका परमदेवले, परमपिता परमेश्वर परब्रह्म जे जे आफूले मान्ने उहाँहरूले यहाँहरूको जीवनको रक्षा गर्नुहोस्, यही शुभकामना सहित आजको लागि प्रजिता पनि ओझेल पर्न चाहन्छु। बाँकी रहेको समय यहाँको लागि पोजिटिभ रहोस्। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।